आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानका पछिल्ला चारवटा श्रृङ्खलादेखि हामी सक्कली भगवान र नक्कली भगवान, सक्कली ईश्वर र नक्कली ईश्वरका विषयमा संवाद गरिरहेका छौँ। यो ईश्वर भनेर हामीले चिनिने पात्र, सम्प्रदाय, धर्मका विषयभन्दा पनि आत्मपरक रूपमा, सब्जेक्टिभ रूपमा हामीले कस्तो कुरालाई सक्कली रूपमा ग्रहण गरेका छौँ र कस्तो कुरालाई नक्कली रूपमा ग्रहण गरेका छौँ, यसका केही आयामका विषयमा हामीले संवाद पनि गरिसकेका छौँ र आज हामी त्यसको अर्को आयाममा संवाद गर्दैछौँ। गुरु, स्वागत छ।
धन्यवाद।
हामीले अघिल्लो श्रृङ्खलामा चाहिँ शास्त्रमा आधारित भगवान, शास्त्रदेखि सुरु भएर शास्त्रमै टुङ्गिने पनि नक्कली भगवान भनेका थियौँ।
हामीले यो जुन श्रृङ्खलामा चर्चा गरिरहेका छौँ यति महत्त्वपूर्ण छ कि मैले कस्तो प्रकारको भगवानमा भरोसा गर्छु अथवा ईश्वरमा भरोसा गर्छु, कस्तो ईश्वर कस्तो होला भनेर मेरो मनमा जुन परिकल्पना रच्छु नि, त्यो यति महत्त्वपूर्ण हुन्छ मेरो जीवनमा कि त्यो परिकल्पना अनुसारको मेरो जीवन प्रारम्भ हुन्छ। यदि म ईश्वर छैन भन्ने सोच गर्छु भने त्यही अनुसारको मेरो जीवन प्रारम्भ हुन्छ। ईश्वर छैन भन्ने सोच बनाउने मान्छेले, जसलाई हामी साधारण भाषामा नास्तिक भन्छौँ, उसले दुईटा कुरा भनिरहेछ। पहिलो त के भनिरहेछ भने ईश्वर छैन अथवा चाहिँ एउटा सर्वशक्ति छैन भन्नुको मतलब के हो भने म स्वतन्त्र भएँ, म सर्वशक्ति भन्न सक्छु भन्नु हो, एउटा सिधा भाषा त्यो हो।
मन
दोस्रो के हो भने सर्वशक्ति छैन भन्नु आफू जुन बढ्न सक्ने सम्भावना छ, सर्वसँग एक हुने, सर्व हुने होइन, सर्वसँग एक हुने जुन सम्भावना छ, जुन विराटतालाई अँगाल्न सक्ने सम्भावना छ मनुष्यको जीवनमा, जुन म बन्न सक्छु, मेरा विभिन्न आयामहरूमा जसरी प्रस्फुटन हुन सक्छ, जसरी फुल्न फक्रिन सक्छन्, ती सबै सम्भावनालाई इन्कार गरिदिनु हो। त्यो लार्जर मी भन्छौँ नि हामी अङ्ग्रेजीमा, मेरै ठुलो रूपलाई मैले इन्कार गरिदिनु हो, नजरअन्दाज गर्ने, त्यसलाई चाहिँ सिमाना लगाइदिनु हो।
नजरअन्दाज गर्छु,
सिमाना लगाइदिइसकेपछि त म त्यसरी बढ्न त कहिले पनि चाहन्न सक्दिनँ र म नक्कली रूपमा त्यो मेरो अहङ्कारलाई अगाडि सारेर त्यसपछि मै ठुलो भन्न खोज्छु।
चाहन्न सक्दिनँ अथवा त्यता बाटै छैन भनेर मैले त बाटै अवरुद्ध गरिदिएँ नि।
बाटो
राजमार्ग थियो भने पनि काँडाले त्यो कृत्रिम रूपमा त्यसलाई छेकिदियो,
छेकिदिए। अब यो हेर्नुहोस् त, हामीले आजसम्म जति पनि राजनीतिक नेताहरू जसले ईश्वर छैन भन्ने घोषणा गर्न चाहे, त्यो अन्ततोगत्वा आफू नै ईश्वर हुँ भन्ने प्रमाणित गरे। हजार प्रयत्न गरे सर्वशक्तिमान बन्ने, लाखौँलाई मार्ने, आफ्नो विचारमा आफ्नो चाहिँ जुन सोच छ सोचमा आउनेलाई बचाउने, नआउनेलाई लाखौँलाई मार्ने, र जसले पनि ईश्वर छैन भनेर भनेको छ उसको नियतभित्र के छ त्यो हेर्नु जरुरी छ। किनभने अन्ततोगत्वा ऊ आफू नै सर्वशक्तिमान भएको कुरा साबित गर्न खोजिरहेछ। यो हामीले थुप्रो विगत 200-300 वर्षको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने पनि यो कुरा हामी राम्रोसँग बुझ्न सक्छौँ, नाम उल्लेख गरिराख्नुपर्ने जरुरी छैन, पूर्वाग्रह ठानिएला।
त्यो पूर्वाग्रह ठानिएला।
त्यसपछि जो व्यक्तिले ईश्वर छैन भन्ने भित्रबाट है, बाहिरबाट के बोलिरहेछ त्यो अर्थ छैन भनिरहेछ। तेस्रो कुरा के हुन्छ भने उसले मैले कुनै पनि कुराको भित्री कुराहरूको अनुभव गर्न सकेका छैन, वस्तु बाहेक मैले केही पनि देख्न सक्दिनँ, मेरो आँखा सानो छ, मेरो बुद्धि सानो छ, मेरो विवेकको क्षमता छैन, मेरा इन्द्रियहरू संवेदनशील छैनन् भनिरहेछ। त्यही भन्न खोज्या हो, किनभने मनुष्यले जुन घडी पनि अलिकति अलिकति खुला भएर जीवन जगतलाई हेर्न थाल्छ, यो जीवन जगत चाहिँ कस्तो हुन्छ भने यो वस्तुहरू उसले त देख्छ, वस्तुहरू देख्छ, तर वस्तुहरूको जोड नदेखेको अवस्था छ। वस्तु मात्रै देख्ने, जडलाई देख्ने, जडलाई मात्रै देख्छ, जोडलाई देख्दैन।
वस्तुलाई वस्तु, निरपेक्ष वस्तु मात्रै जडमा देख्छ।
त्यो दुईटा वस्तुको बिचमा केही जोड छ, पृथ्वी र आकाशको बिचमा पनि केही जोड छ। एउटा बगैँचामा एउटा आँपको रुख छ त्यहाँ, अनि यहाँ कटहरको रुख छ। आँपलाई निरपेक्ष आँप देख्ने, हेर्नुहोस् है, जबकि त्यो कटहरसँग आँप पनि सम्बन्धित हुन्छ, एउटै पृथ्वीबाट त्यसले रस लिइरहेछन् दुइटैले। त्यो पृथ्वी चाहिँ पृथ्वीको रस यहाँ आँप बन्न सक्छ, यहाँ कटहर बन्न सक्छ, यहाँ टमाटर बन्न सक्छ। हेर्नुहोस्, अलिपट्टि काउचो निम बन्न सक्छ, काउचो त्यही खुर्सानी पनि बन्छ।
निम बन्न सक्छ।
हेर्नुहोस्, त्यही यहाँ उखुको छेउमा खुर्सानी रोपिदिए पनि हुन्छ। अब मान्छेले माथि हेर्दाखेरि ओहो पृथ्वी त खुर्सानी रहेछ भन्छ, हेर्नुहोस् है, निरपेक्ष भने
मूल प्रश्न भने चाहिँ त्यसो भए लाग्ने फल भन्दा पनि त्यसको स्रोत चाहिँ ठुलो कुरा रहेछ।
हो। अब यो जसले उखुको स्वाद लियो, निरपेक्ष उखु भन्यो, उसले समग्र पृथ्वीको बारेमा नै र समग्र ब्रह्माण्डको बारेमा नै यो गुलियो छ भन्ने घोषणा गर्छ। जसले त्यो खुर्सानी मात्रैको स्वाद लियो, त्यो निरपेक्ष हिसाबले स्वाद लियो, त्यो व्यक्तिले अब यो पुरै ब्रह्माण्ड सकल सृष्टि चाहिँ यो पिरो रहेछ भन्ठान्छ। यो निरपेक्ष हुनु भनेको यही। अब यसको यो दुईटा खुर्सानी र उखु दुइटै जहाँ गएर जोडिएका छन्, यिनको जोड जे हो, यिनको स्रोत जे हो, हावा एउटै छ, पानी एउटै छ, आकाश एउटै छ, पृथ्वी एउटै छ, हेर्नु त हामीले सूर्य एउटै छन्, र पनि यो दुईटा अलग अलग छन् नि त। कहीँ न कहीँ यो खुर्सानी र यो उखु सूर्यसँग पनि जोडियो, समग्र पृथ्वीसँग जोडियो, पानीको तरङ्गसँग जोडियो, हेर्नुहोस् जुन जलको विराट संरचना छ त्यहाँसँग गएर जोडियो। अब यो जोडलाई हामीले हेर्दै हेर्दै गयौँ भने यो जोड अनन्त हुन्छ। यो कुनै मैले बनाएको जोड होइन, यो छ। यसलाई अलिकति खुल्न थाल्यौँ भने बल्ल अनुभवमा आउँछ। जो व्यक्तिले ईश्वरलाई इन्कार गरिरहेको छ, आफू निरपेक्ष हुँ भनेर भनिरहेछ, उसले ईश्वरको बारेमा केही पनि भनेको छैन। ईश्वर त निरपेक्ष त हुनै सक्दैन, किनभने ऊ त सकल हो, जोड हो ब्रह्माण्डको। सकल ब्रह्माण्डको जोड तत्त्व, सर्वतत्त्वलाई हामी ईश्वर भन्दछौँ, होइन? ईश्वर भनिन्छ, अध्यात्मले त्यसलाई ईश्वर भन्छ। त्यस कारणले अब जो व्यक्तिले ईश्वर छैन भनिरहेछ, उसले आफ्नो बारेमा केही महत्त्वपूर्ण घोषणा गरिरहेछ, ईश्वरको बारेमा होइन। त्यस्तै जो व्यक्तिले मेरा ईश्वर चाहिँ मेरा शास्त्रमा लेखेका मात्र ईश्वर मेरा हुन् भनेर भनिरहेछ, उसले पनि आफ्नो बारेमा केही घोषणा गरिरहेछ, ईश्वरको बारेमा होइन। ईश्वरको बारेमा त कसैले केही घोषणा गर्नै सक्दैन। ईश्वरको बारेमा त जुनसुकै घोषणा पनि अन्ततोगत्वा नालायक हुन्छन्, किनभने त्यसलाई न परिभाषित गर्न सक्छ, न बुझाउन सकिन्छ, न त्यो ज्ञात हुन सक्छ पुरै। बस मैले मेरो बारेमा भनिरहेको छु। र मैले भने, हामी पहिलो दिन दोस्रो दिन चर्चा गर्दै थियौँ नि कि चाहिँ यो ईश्वर चाहिँ मैले बनाएको ईश्वर कि जसले मलाई बनाए त्यो ईश्वर।
बनायो।
अब मैले बनाएको ईश्वर मात्रै ईश्वर हो भन्ने बित्तिकै मैले बनाए बाहेकको ईश्वर मेरो होइन भन्ने भित्र आउँछ र मेरो हृदयमा सङ्कुचन आउँछ, मेरो व्यक्तित्वमा सङ्कुचन आउँछ, मेरो बुद्धिमा, मेरो क्षमतामा सङ्कुचन आउँछ। हेर्नुहोस्,
एउटा ठुलो जमात छ कि सम्भवतः त्यो चाहिँ यथार्थको नजिक हो कि पहिलो शक्तिका रूपमा मान्छे अथवा जीवित वस्तुलाई, दोस्रो शक्तिका रूपमा प्रकृतिलाई र तेस्रो केही न केही शक्ति छ, त्यसले ईश्वर पनि भन्दैन, तर त्यस्तो केही न केही चामत्कारिक शक्ति छ अथवा यो संसारलाई, यो ब्रह्माण्डलाई चलाइरहेको छ, त्यो तेस्रो शक्तिको अस्तित्व चाहिँ म इन्कार गर्दिनँ है भन्ने ठुलो जमात छ। त्यो नास्तिक, एथिस्ट, आस्तिक यसको वर्गीकरणतिर नलागौँ, तर त्यो ठुलो जमात छ।
यो ईश्वर शब्द, गड, अल्लाह, भगवान, देवी देवता, यी शब्दहरू बडो लामो समयसम्म प्रयोग भएर यी निरर्थक शब्द भइसके क्या, यिनमा अर्थ अब रहेन क्या, बडो सङ्कुचन।
अर्थ सङ्कुचनै गरियो।
ईश्वर मैले भने भने मलाई हेर्छ मान्छेले, ओहो यो त हिन्दू हो भन्ने लाग्यो भने हिन्दूको ईश्वर भन्ने बुद्ध छ, अब यो इसाई हो भन्ने लाग्यो भने इसाईको ईश्वर भन्ने बुद्ध छ उसले। त्यो ईश्वर, गड, अल्लाह यी शब्दमा अब कुनै धेरै अर्थ रहेन। हेर्नुहोस्, अर्थ त सदा छ, तर मनुष्यले यिनलाई चाहिँ अब निरर्थक बनाइदिए। त्यस कारणले यहाँले भने चाहिँ कुनै एउटा जोड्ने तत्त्व, पुरै ब्रह्माण्डलाई जोड्ने तत्त्व छ। यो मेरो मन्दिरलाई पनि जोडेको छ, त्यो मस्जिदलाई पनि जोडेको छ, मेरो घरलाई पनि जोडेको छ, छिमेकीको घरलाई पनि जोडेको छ, मेरो घर र आकाशको करोडौँ करोडौँ मैल पर रहेको तारा पनि जोडिएको छ है बाबा, एउटै आँगन छ बिचमा, आकाशको आँगन छ भन्ने देख्ने व्यक्तिको जीवन फरक हुँदो रहेछ। उसको सोच्ने क्षमता, उसको हिँडाइ बसाइ बोलाइ, उसको पुरै जीवनशैली परिवर्तन हुन्छ। त्यसकारणले हामी यो चर्चा गरिरहेछौँ कि मैले ईश्वरको बारेमा जे वक्तव्य जारी गर्छु, जे सोच्दछु, म पनि ठिक त्यस्तै हुन थाल्छु। त्यसकारणले ईश्वरको बारेमा मेरो सोच र मेरो वक्तव्यले मेरो भविष्य देखाउँछ क्या, म कस्तो हुने भन्ने देखाउँछ। त्यसकारणले यो नक्कली ईश्वर मेरो मनको धारणामा छ कि सक्कली ईश्वर मेरो मनको धारणामा छ, त्यो बुझ्नु अत्यन्तै जरुरी भयो। त्यस कारणले हामी यो चर्चा गरिरहेछौँ। अब यसमा अर्को एउटा आयाम थपौँ यो चर्चामा। सम्भवतः यो आयामलाई हामी पुराना कुनै श्रृङ्खलामा पनि थोरै कोट्याएका छौँ, तर आज अलिकति विशद रूपमा अगाडि बढाउँला, विहङ्गम रूपमा अगाडि बढाउँला।
विहङ्गम रूपमा।
नक्कली ईश्वरले स्वर्ग र नर्कको प्रस्तावना गर्छ।
किनभने नक्कली ईश्वर बडो असुरक्षित हुन्छ।
राम्रो छ भने नराम्रो, नराम्रो छ भने राम्रो।
राम्रो। नक्कली ईश्वर यति धेरै असुरक्षित हुन्छ कि उसले आफ्ना जमातलाई, आफ्ना भिडका समुदायलाई, आफ्ना अन्धभक्तलाई, आफूलाई अन्धश्रद्धा गर्ने व्यक्तिलाई चाहिँ स्वर्ग पठाउँछु भन्ने प्रतिज्ञा गर्छ र आफ्नो पछाडि नलाग्नेलाई यो विपक्षी दलमा राखिदिन्छु, यानि नर्क पठाइदिन्छु भन्छ। ठिक राजनीतिक
अथवा मौकामा आयो भने स्वर्गमा जान्छन्, मेरो अनुसरण गर्यो भने, होइन भने तिनीहरूको बाटो नर्क सिवाय छैन,
नर्क सिवाय छैन भनेर नक्कली ईश्वरले घोषणा गर्छ। किनभने नक्कली ईश्वरको जड नै असुरक्षामा आधारित हुन्छ। हीनता बोधको आधारमा यो ईश्वरलाई प्रस्तावना गरिएको हुन्छ र यस्ता ईश्वरहरू हजारौँ छन्, यस्ता ईश्वरहरू हजारौँ छन्। आज पनि हामीले हेऱ्यौँ भने पृथ्वीमा ठुला ठुला 6वटा धर्महरू छन्, त्योभन्दा अलिक साना उपधर्महरू हामीले हेर्ने भने 30वटा छन्। अझै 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 बृहत हामीले हेर्ने हो भने करिब करिब 3000वटा धर्म सम्प्रदायहरू छन्। अझै गहिरेर जाने भने भनिन्छ करिब करिब 60,000वटा धर्म सम्प्रदायहरू छन्। र यी सबै धर्म सम्प्रदायहरूले हामीले हेरौँ, जसले विराट छाती बनाएको छ, जसको कुनै असुरक्षाको भावै छैन, कहीँ कतै यो धर्मलाई कसैले बिगार्न सक्छ, मेरो ईश्वरलाई कसैले खण्डित गर्न सक्छ, मेरो ईश्वरलाई कसैले यो चाहिँ अलिकति पनि स्खलित गर्न सक्छ भन्ने भाव छैन, ती प्रकारका सोच भएका व्यक्तिहरूले, त्यस्ता प्रकारका धर्महरूले छुट्टै प्रस्तावना गरेका छन्। तर जहाँ जहाँ डर छ, जहाँ मेरो ईश्वर चाहिँ स्वीकृत हुँदैन भन्ने छ, जहाँ मेरो ईश्वर को बाटोमा आयो भने मात्रै मलाई फाइदा हुन्छ, मेरो ईश्वरको बाटोमा मान्छे आइँदैन भने मैले यो गर्न सक्दिनँ, मैले तीबाट लाभ लिन सक्दिनँ, शोषण गर्न सक्दिनँ र मेरो जुन चाहिँ सामाजिक वर्चस्व हो, राजनीतिक वर्चस्व हो, धार्मिक वर्चस्व हो, त्यो कायम हुन सक्दैन भन्ने सोच छ। ती प्रकारका व्यक्तिहरूले स्वर्ग र नर्कमा आधारित ईश्वरको प्रस्तावना गरेका छन्। र सबभन्दा रमाइलो, हजुर,
यो श्रृङ्खलालाई हामी अझै जोडौँ। आजको श्रृङ्खलामा पनि हामी असली ईश्वर र नक्कली ईश्वरका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। ईश्वर छुट्याउने अत्यन्तै सरल उपाय, तर त्यो दुस्साहसी हुनसक्छ हाम्रो बुझाइको, हाम्रो मान्यताको। स्वर्ग नर्कमा पनि विश्वास गर्छौँ हामी, आफै ईश्वर पनि बनाउँछौँ, मूर्ति बनाउँछौँ, हामी आफै शास्त्र पढ्छौँ, शास्त्रका वाक्यहरू ब्रह्मवाक्य ठान्छौँ, तर त्यसलाई त्यसको अर्को पहेलीबाट पुनरावलोकन हेर्ने, शास्त्र पनि ठिक छ, ती मन्दिर मस्जिदहरू पनि ठिक छन् र स्वर्ग नर्क पनि बेठिक नहोला, तर प्रश्न त्यसको भयमा, त्यसको त्रासमा अथवा ती मात्रै सम्पूर्णता हुन् भनेर आफूलाई त्यसैमा मात्रै एकोर्याउने, मियाँ की दौड मस्जिद तक भने जस्तो मात्रै चाहिँ नगरौँ भन्ने प्रश्न पर्खेलिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो स्वर्ग र नर्कको सन्दर्भ, यो त हरेक धर्ममा हुन्छन्, हिन्दू धर्ममा त अझ त्यो वैकुण्ठ स्वर्ग नर्कको कुरा गरिन्छ। अब त्यसको त्यो गहिराइमा के गर्न खोजिएको त्यतापट्टि हामी आज गइरहेका छैनौँ, तर अहिले हाम्रो बुझाइ यसो गरिस् पनि स्वर्ग, यसो गरिस् पनि नर्क, त्यो चाहिँ नक्कली हो, होइन?
हो। र यसमा पनि केही अनुसन्धानदाताहरूले, यो चाहिँ अनुसन्धाताहरूले अथवा चाहिँ खोज गर्ने, अध्ययन अनुसन्धान गर्ने, स्वतन्त्र मनस्थिति लिएर, मस्तिष्क लिएर अनुसन्धान गर्ने व्यक्तिहरूको राय के छ भने, कुनै पनि ठुला ठुला धर्महरू छन्, यी धर्मका प्रारम्भिक दिनमा लेखिएका शास्त्रहरूमा स्वर्गको नर्कको कुनै पनि कुरा उल्लेख छैन। यो कुरासँग म पनि सहमत छु, मेरो सानो अध्ययनले पनि देखाउँछ यो। तर बिस्तारै अब त्यसमा चाहिँ कस्तो भने बिस्तारै भिडहरू जम्मा हुन थाले, अब मान्छे जम्मा हुन थाले। अब मैले देखेँ कि जस्तो कुनै एउटा अमुक नाम गरेको धर्म छ, त्यो धर्ममा हजारौँ शास्त्रहरू होलान् अहिले हेर्नुहोस् है, तर ती हजारौँ शास्त्र एकै दिनमा त लेखिएन,
एउटै व्यक्तिले पनि लेखेन, एउटै समयमा पनि लेखिएन।
एउटै व्यक्तिले पनि लेखेन, एउटै समयमा पनि लेखिएन। फेरि समयका चुनौतीहरूलाई ध्यानमा राखेर लेखियो, मान्छेको मनस्थितिलाई ध्यानमा राखेर लेखियो, धेरै कुराको प्रयोजन छ त्यसमा। र अब बिस्तारै प्रारम्भमा जुन प्रकारका शास्त्रहरूले चाहिँ धर्मले प्रस्तावना गरे, ती शास्त्रहरू बडो मौलिक, बडो सुन्दर र बडो विज्ञानसम्मत प्रकारका शास्त्रहरू थिए र हुन्छन्।
तर बिस्तारै के छ भने त्यो अन्धश्रद्धा गर्ने यो चाहिँ धर्म भीरुहरूको र यसैलाई राजनीति बनाउने, यसैलाई गरी खाने भाँडो बनाउने व्यक्तिहरूको ठुलो भिड जम्मा हुन थाल्छ र यिनले अरूकोमा गएको, अरू धर्ममा लागेको, अरू सम्प्रदायमा गएको पटक्कै देख्न सक्दैनन्। हेर्नुहोस् है, त्यस कारणले कति धर्म सम्प्रदायकोमा त यो पुस्तकहरूमा, शास्त्रहरूमा के उल्लेख छ भने तिमी चाहिँ यो धर्ममा आउन प्रतिबन्ध छैन, यो सम्प्रदायमा आउन तिमी प्रतिबन्ध छैन, तिमी आऊ, तिमी त स्वर्गमै पुग्छौ र यहाँ आइसकेपछि तिमी गयो भने तिमी नर्क जाने मात्रै होइन, तिम्रो पिँढी 7 पिँढीसम्म नर्कको आगो खेप्नुपर्छ भन्छन्। हेर्नुहोस् है, यसको अर्थ के हो? यो व्यक्ति जो मेरो सम्प्रदायमा आयो, मेरो सम्प्रदायमा आउनुभन्दा पहिले त अरू कुनै सम्प्रदायमा थियो, अरू कुनै सम्प्रदायमा 7वटा नर्क नदेखिकन त मेरो सम्प्रदायमा आउन नसक्ने भयो। अब हेर्नुहोस्, यदि उसले भनेको ठिक हो भने।
यदि उसले भनेको ठिक थियो भने,
र यो के भने मान्छे बडो मूढ छन्, बुद्धिहीन छन्, मान्छेको विवेकको क्षमता छैन, मान्छेले जे भन्यो त्यही मान्छन्, यी पशु हुन् भन्ने पशुवत व्यवहार गर्ने यी सम्प्रदायहरूले, धर्महरूले स्वर्ग र नर्कलाई यति राम्रोसँग खेलाए जुनको कुनै हिसाबै छैन। र अब यसमा अझ हामीले कोट्याएर हेर्दै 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 गयौँ भने यो जुन स्वर्ग र नर्कहरू यदि यी कुराहरू ठिक हुन्थे भने हरेक धर्म सम्प्रदाय आफैमा ठिक हुन् यी चाहिँ, र यिनले जे विवरण दिन्छन् त्यो ठिक हुने हो भने सबै धर्म सम्प्रदायमा स्वर्गको नर्कको जुन विवरण आयो त्यो ठिक उस्तै खाले हुनुपर्ने हो, उस्तै खाले हुनुपर्ने हो नि। विज्ञान हो भने त 2मा 2 जोड्नुभयो भने तपाईँले चाहिँ नेपालमा जोडे पनि, अमेरिकामा जोडे पनि, सगरमाथाको टुप्पोमा जोडे पनि, अन्टार्क्टिकामा जोडे पनि, प्यासिफिक महासागरको मुनिपट्टि गएर जोडे पनि प्रशान्त महासागरको एउटै आउँछ। त्यसको त परिणाम फल त अलग फलक आउँदैन, तर यी जम्मैले फल अलग अलग निकाले। हेर्नुहोस् है, त्यही कर्म गऱ्यो भने फल अलग निकाले। अब कसैले के भन्छ भने एउटा कुनै सानो अपराध गरेको छ, गल्ती गरेको छ भने ऊ चाहिँ 6 महिना नर्कमा बस्नुपर्छ भनेको छ भने अर्कोले 60 वर्ष नर्कमा बस्नुपर्छ भन्छ, अर्कोले आजीवन र जति पनि जन्महरू छन् त्यसलाई सबै नर्कहरूमा सड्नुपर्छ भनेर भन्छ।
सबै जन्म
हेर्नुहोस्, त्यस कारणले बडो बुद्धिमान व्यक्तिहरू, चाहे बर्ट्रेन्ड रसल हुन्, चाहे अल्बर्ट आइन्स्टाइन हुन्, यस्ता व्यक्तिहरूले सिधै सबैभन्दा पहिले त धर्मलाई त यिनले स्वीकार गर्न चाहन्थे। हेर्नुहोस्, अध्यात्मलाई स्वीकार गर्न चाहन्थे, किनभने त्यो त प्रेमको बाटो हो, त्यो त जोडको बाटो हो, त्यो त विज्ञानको बाटो हो। तर यसमा विभिन्न शास्त्रहरू जुन बिचमा छिरे, जुनले स्वर्ग र नर्क ल्याए, यिनको कारणले बडो अप्ठ्यारो भयो क्या, बडो अप्ठ्यारो भयो। र आजसम्म यति ठुलो क्षति पृथ्वीले बेहोरेको छ कि संसारका महाप्रतिभाशाली व्यक्तिहरू करिब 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 धर्मभन्दा बाहिर बाँचेर मरे। धर्मलाई उनीहरूले अनुसरण गर्ने बाटोमा लिएर जानै सकेनन्, धर्मको विषयमा कुनै वक्तव्य नै जारी गर्न सकेनन्, किनभने यति धेरै काँडाहरू धर्मले लगाइदियो, स्वर्ग र नरकका काँडाहरू,
त्यो फुलसम्म पुग्नै कठिन भयो,
फुलसम्म पुग्नै कठिन भयो। अब यो धर्मलाई मैले ठिक हो भन्नु, अल्बर्ट आइन्स्टाइनले कुनै धर्मलाई यो धर्म ठिक हो भन्ने बित्तिकै त त्यसमा भएका स्वर्ग नर्क शोषणका पद्धतिहरूलाई पनि ठिक छ भन्नु हो। अब त्यो भन्न सक्दैन कुनै पनि विवेकशील, कुनै पनि बुद्धिमान व्यक्तिले भन्न सक्दैन। त्यस कारणले धर्म यी कुराहरूको समग्र परिणाम मनुष्य जातिमा के पर्यो भने प्रतिभाशाली बडो त्यो प्रौढ मनस्थिति भएका लाखौँ व्यक्तिहरू जसले यो पृथ्वीलाई बदल्न सक्थे, जसले धर्मलाई चाहिँ माइनेमा बुझ्न र बुझाउनमा सक्थे। हेर्नुहोस् है, बुझ्नु त्यति नै महत्त्वपूर्ण जति छ जति बुझाउन महत्त्वपूर्ण छ।
बुझाउन।
अझ बुझाउन अत्यन्तै महत्त्वपूर्ण छ। बुझाउने जुन कुरा छ नि, बुझ्न त सजिलो छ, धर्मको अनुभव गर्न पनि सजिलो छ, तर बुझाउन अत्यन्तै गाह्रो छ। भनिन्छ हजारौँ गुणा गाह्रो छ। बुझाउन पनि सक्ने, पृथ्वीलाई एक गर्न सक्ने, सिमाना तोड्न सक्ने, धर्मको मूल कुरा के हो त्यो बुझाउन सक्ने त्यस्ता महान प्रतिभाशाली व्यक्तिहरूलाई हामीले यो धर्मको क्षेत्रभन्दा बाहिर राखेर बाहिर रहेर बाँच्न बाध्य बनायौँ। र समग्रमा के भयो त, कुनै एउटा धर्म सम्प्रदायलाई हित वा अहित भयो त्यो आफ्नो ठाउँमा छ, तर मनुष्य जातिलाई धेरै ठुलो अहित भयो। आज पनि हेरौँ न, कुनै पनि व्यक्ति वैज्ञानिक चित्तको व्यक्ति छ भने यो व्यक्ति पक्का पनि धार्मिक चाहिँ होइन होला भन्ने मान्छेले सोध्छ। हेर्नुहोस् त, विज्ञान र धर्म अलग हो भन्ने मान्यता, यो स्वर्ग नर्क इत्यादि प्रस्ताव गरेका धर्महरूले, यस्ता प्रस्तावना राखेका धर्महरूले सृजना गरे र यो चाहिँ विश्वासको बाटो हो, यहाँ तिम्रो बुद्धि चाहिँदैन, यहाँ तिम्रो विवेक चाहिँदैन, यहाँ तिमीले मान, यहाँ तिमी शरण जाऊ, शरणागति जाऊ, यहाँ तिमी सरेन्डर गर, यहाँ तिमी चाहिँ यस्तो बाचा गर, यहाँ तिमी दीक्षित हौ, दीक्षित गरेपछि गुरुप्रति औँला उठाउन पाइँदैन, शास्त्रप्रति पाइँदैन, शास्त्रले प्रस्तावना गरेको ईश्वरप्रति पाइँदैन र शास्त्रले प्रस्तावना गरेका स्वर्ग नर्क इत्यादिप्रति पनि औँला उठाउन पाइँदैन भन्ने प्रकारको एउटा त्यो अन्धश्रद्धाले भरिएको धर्म सम्प्रदायको त्यो गन्नाउने खेल मात्रै आज तपाईँ हाम्रो बिचमा उपलब्ध छ।
त्यो अन्धश्रद्धा, श्रद्धा त अन्ध भए पनि ठिकै हुन्थ्यो, त्यो त जबरजस्त लाजिएको एउटा त्यो डरपूर्ण अनुशासन हो कि डरको अनुशासन
हो, डरको, महाडरको अनुशासन, महाडरको अनुशासन। त्यसले गर्दाखेरि अब हामीले हेरौँ, कसैले मलाई सोध्ला कि स्वर्ग र नर्क धर्मशास्त्रमा लेख्नै हुँदैन थियो त? मेरो दुई प्रकारको सोच छ यसमा। पहिलो सोच के छ भने यो धर्म र यो चाहिँ यो धर्म सम्प्रदायहरूमा अथवा शास्त्रहरूमा नर्क र स्वर्गको विवरण कुन घडी बनाइयो होला भने सम्भवतः जहाँ मान्छे पटक्कै अनुशासनहीन भएका छन्, जहाँ के खाने के नखाने, के लाउने के नलाउने, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, के सोच्ने के नसोच्ने भन्ने पनि निर्णय गर्न नसकेको कुनै कुनै बेला हुन्छ नि। इतिहासमा कुनै बडो सङ्कट आएको बेलामा, युद्धको बेलामा, अनिकालको बेलामा, जहाँ पुरै मनुष्य जाति नै समाप्त हुन्छ कि भन्ने धेरै ठुलो चुनौती भएको बेलामा अब यी व्यक्तिलाई त साधारण तरिकाले केही भनियो भने यी व्यक्ति मान्दैनन्, तर त्रास देखाइयो। हेर्नुहोस् है, फेरि त्रास देखाउने अरू कुनै उपाय छैन। समग्र त्रासको अन्तिम निष्पत्ति, अन्तिम निष्कर्ष स्वर्ग या नर्क हो।
बाँचुन्जेल त ठिकै छ, मैले भोकेकै छु, मरे पछाडि हुने कुराका लागि पनि त्रास देखाइदिने।
त्रास हुन्छ र मरेपछि हुने कुराको त्रास त त्रास भयो भने त आजै छिर्छ नि त। मरेपछि म नर्कमा जानै पर्दैन नि, म नर्क जान्छु भनेपछि त आजै जान थालिहालेँ नि त। म मेरो मनमा एउटा त्रासको किरो पस्यो, आजै म नर्क जान थालिहालेँ। त्यसकारणले अब त्यो कुनै एउटा स्थितिको लागि मनुष्य जब जुन घडी मनुष्य बडो पशुवत व्यवहार गरिरहेको थियो, मनुष्य जब प्रौढ व्यवहार गर्न सकिरहेको थिएन, इतिहासको त्यो कालखण्ड, समयको त्यो कालखण्डलाई ध्यानमा राखेर पनि स्वर्ग र नर्कको प्रस्तावना गरियो। त्यतिखेरको त्यो उपयोगी झुट थियो। झुट त झुट हो, यो सत्य त होइन, झुट चाहिँ झुट हो एउटा यो। दोस्रो के भने अब फेरि कालखण्डमा के भयो भने कुनै दिन कुनै एउटा धर्म सम्प्रदाय बढ्यो, तर अर्को सम्प्रदाय धेरै ठुलो बढ्यो र उसलाई चुनौती भनेर आयो। अब आफ्ना सदस्यहरू त जम्मै जाने भए, अङ्ग्रेजीमा भन्यो भने मास एक्सोडस हुने भयो। यहाँबाट त चाहिँ आम राजीनामा दिएर पल्लो धर्ममा छिर्ने भए, राजनीतिक दलमा दल बदलु गरे चाहिँ मान्छे त यसै पनि दल बदलुमा माहिर छ, पहिलेदेखि नै सिपालु छ। अब यो दल बदलु होला भनेर रातारात शास्त्र परिवर्तन गरियो। यसरी कुनै एउटा कालखण्डको लागि अथवा कुनै एउटा परिस्थितिसँग लड्नको लागि बडो सामाजिक व्यवस्था के जुनको धर्मसँग कुनै पनि सम्बन्ध छैन, सामाजिक प्रशासनिक व्यवस्थाको लागि यस्ता कुराहरू धर्मशास्त्रमा छिराएर समग्र मनुष्य जातिमाथि यति ठुलो अवगुण लगाइयो कि आज हेरौँ त, अघि हामी भन्दै थियौँ 20% यो पृथ्वीमा रहेका 20% मान्छेहरू आफूलाई नास्तिक भनेर ठाडो घोषणा गर्छन्, ठाडो घोषणा गर्छन्। यानि
हुनु पर्थ्यो के भने त्यो धर्म र अध्यात्मलाई सम्भवतः त्यो क्षणमा संरक्षण गर्न, जोगाउन, डरको अनुशासनले नै तिनीहरू चाहिँ पालना गरोस् भन्ने ठानेर गरिएको थियो। तर त्यो बाँकी रहेको डर र डर ब्याज मात्रै लियो, साउँ चाहिँ छोडिदियो मान्छेले।
हो, जस्तो जब पञ्चायती व्यवस्था थियो यहाँ श्री 5 को सरकार लेख्नु ठिक थियो, तर श्री त्यो संविधानमा चाहिँ श्री 5 को सरकार सदाका लागि लेखिनेछ भनेर लेखिदियो अरे कसैले, मान्नुहोस्। श्री 5 को सरकार भनेन भने नर्क जानुपर्छ भनेर भन्यो अरे। भने के हुन्छ अब श्री 5 को सरकार त केवल राजनीतिक मात्रै कुरा हो, राजनीतिमा फेरबदल हुनसक्छ, व्यवस्था परिवर्तन हुन्छ भनेर 47 सालपछि परिवर्तन भयो, 63 सालपछि परिवर्तन भयो। यी परिवर्तनले शब्दावली फेरे हामी खुसी छौँ, हामी नर्क जानुपर्छ भन्न ठान्दैनौँ। आज चाहिँ नेपाल सरकार भन्यो भने नर्क जानुपर्छ भन्न ठान्दैन मान्छेले, जेल जानुपर्छ पनि भन्न ठान्दैन। जेलको अलिक ठुलो रूप नर्क हो, यहाँ हुँदा जेल, मरेपछि नर्क एउटै हो, एउटै हो के, त्यो एउटै विज्ञानमा आधारित छन्, एउटै मनोविज्ञानमा आधारित छन्। तर राजनीतिक घटनाक्रमसँगै यो जुन समयको फेरबदल हुन्छ नि, इतिहाससँगै कालखण्डसँगै समयको जुन फेरबदल हुन्छ, यसै गरी धर्मशास्त्रहरूले पनि फेरबदल हुन्छ। भोलि गएर आज हामीले स्वर्ग र नर्कको कुरा लेख्यौँ भने भोलिका मनुष्यलाई धेरै ठुलो अहित हुन्छ। यो गलत कुरा, यो मिथ्या कुरा, यो असम्भव कुरा, यो अवैज्ञानिक कुरा। र आज मैले यसै अवैज्ञानिक भनेको छैन, यो मेरो तर्क होइन। हेर्नुहोस्, आज यति धेरै खोजहरू भएका छन्, गुरुहरूले गरेका खोजमा हामीले हेरौँ, यी जति पनि महापुरुषहरूले भगवान् श्रीकृष्णको गीता पल्टाएर हेरेर कसैले स्वर्ग या नर्कको कुरा देखाओस् त, त्यहाँ बाइबलको मूल ग्रन्थ छ त्यसबाट पनि निकालेर देखाओस् त। र आज यति धेरै मनोविज्ञानमा खोजहरू भइरहेका छन्, पूर्वजन्ममा जान सकिन्छ, भविष्यको जन्ममा जान सकिन्छ, जीवन विज्ञानमा पनि हामीले हजारौँ प्रयोगहरू गरिसकेका छौँ। त्यहाँ न कुनै स्वर्गको चर्चा आउँछ, न कुनै नर्कको चर्चा आउँछ। यसरी यो मिथ्या कुरालाई यो मिथ्या कुराको आधारमा राजनीति गर्न खोज्ने लामो समयसम्म टिक्दैन भन्ने बुझ्या भए त हुन्थ्यो, धेरै ठुलो हित हुन्थ्यो, तर त्यो बुझिएन।
आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ, भोलि फेरि थप यही विषयका अरू आयामका विषयमा चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई धन्यवाद।
हामीले आजको श्रृङ्खलामा पनि स्वर्ग नर्कको त्यो युटोपियन परिकल्पना जो कुनै समय कसैको परिकल्पना थियो, तर आज त्यसैमा वशीभूत भएर बढ्नु नक्कली ईश्वरको खोजी हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।